शुभ पर्वत, गुड मर्निङ सबैलाई। अब आज हामी स्पिरिचुअल र हेल्थ, स्वास्थ्यको बारेमा अलिकति कुरा गरौँ होइन। अब म जस्तो कि भनौँ न, चाइनातिर, युरोपतिर, अमेरिकातिर टिचिङ गर्न जाँदाखेरि मेरो स्टुडेन्टहरू आउँछ होइन, उहाँहरू त धेरै 10, 20, कसै त 40 वर्ष ध्यान गरिसकेर होइन, भनौँ न बुद्धिज्म, बुद्ध धर्मलाई सिकेर ध्यान गरिसकेको मान्छेहरू पनि आउँछ। अनि कहिले कहिले मलाई कुरा सोध्छ, अब हामीले त यति धेरै पढे, यति धेरै सिकेँ बुद्धिज्मको बारेमा, कसैले त पूजापाठहरू पनि गर्न आउँछ होइन, ध्यान पनि गर्यो, तर हाम्रो भनौँ न मुड कहिले कहिले ब्यालेन्समा हुँदैन, कहिले कहिले रिस उठेर आउँछ होइन, कहिले कहिले जेलेसी हुन्छ होइन, कहिले कहिले मुड खराब हुन्छ, किन थाहा छैन मुड खराब होइन, हामीले भन्छ नि मुड खराब भयो भन्छ नि, किन यस्तो भएको रिम्पोछे भनेर मलाई धेरैजनाले सोधेको थियो। अब मैले कहिले कहिले उहाँलाई कुराहरू सोध्छु, जस्तो कि यो लास्ट विक, जस्तो कि लास्ट यो 10 दिनभित्र भनौँ न आजसम्म तपाईँहरूको जुन चाहिँ स्लिप प्याटर्न कस्तो छ, कस्तो प्रकारले कति बजी सुत्यो र कति बजी उठ्यो बिहान भनेर मैले सोद्धाखेरि चाहिँ कसैले भन्छ होइन, भनौँ न आजभन्दा 10 दिन अगाडि चाहिँ म 10 बजी सुतेँ, बिहान 8 बजी उठेँ होइन। फेरि भोलि अलि आजभन्दा 9 दिन अगाडि चाहिँ म 11 बजी सुतेँ अनि 6 बजी उठेँ। अनि आजभन्दा 8 दिन अगाडि चाहिँ म भनौँ न कति लगभग 1-2 बज्यो, किन मेरो अफिसको कामहरू धेरै थियो र मेरो यो अर्को कामहरू थियो, अनि लगभग 12-1 बज्यो र बिहान उठ्दाखेरि म 8 बजी उठेको थिएँ। सो हुन्छ हो यस्तो प्रकारले। अनि कसै उता स्याटरडेतिर होइन बेलुका पार्टीमा गयो या अथवा मुभी हेऱ्यो होइन, बेलुका धेरै लेट भयो र बिहान अलिक लेट उठ्यो। मैले भन्यो that is the problem. कहिले कहिले के हुन्छ भन्दाखेरि हामीले थ्योरी धेरै छ हाम्रो दिमागभित्र होइन, तपाईँ हामी अब आजसम्म कति धेरै आफ्नो बुवा आमाबाट सुरु भएर होइन, आफ्नो साथी टिचर स्कुलमा अब कति कति ज्ञान त कति कति दियो नि होइन, यो नगर्नु यस्तो राम्रो होइन, यो नगर्नु, रिस नसुट्नु, खुसी बस्नु होइन, सबैले भने नि कुरा। तर अझै पनि हामी होइन अघि भने जस्तै मुड अनब्यालेन्स हुन्छ, खुसी हुँदैन, कहिले कहिले रिस उठेर छुट्टै रिस उठेर आउँछ, किन थाहा छैन। कसै त यो तपाईँ हामी मात्रै होइन, कसैले त होइन भनौँ न स्पिरिचुअलमा लागेर धेरै वर्ष भइसक्यो, बुझ्नु भएन, धर्ममा लागेर धेरै वर्ष भइसक्यो पनि अझै पनि सेम थिङ, एउटा जुन चाहिँ इमोसन ब्यालेन्स भएको छैन। मैले उहाँहरूलाई के भन्ने भन्दाखेरि यो जुन चाहिँ हाम्रो जुन चाहिँ निन्द्रा जुन चाहिँ छ निन्द्रा, it is यो बेलुका सुतेर बिहान उठ्ने यो मात्रै, यसको काम यति मात्रै होइन, it's a very important. म सधैँ यो भन्छु कि तपाईँ हामी जस्तो कि भनौँ न अलिकति इमोसनललाई ब्यालेन्स राख्न चाह्यो या अथवा अलिकति भनौँ न मुडलाई अलिकति ब्यालेन्समा राख्न चाह्यो या अलिकति आफूले बुझेको कुराहरूलाई अलिकति म एप्लिकेसनमा लिएर आउँछु होइन, मैले कुरा बुझेँ होइन, मैले मान्छेलाई माया गर्नुपर्छ, दया गर्नुपर्छ, करुणा हुनुपर्छ, मान्छेलाई मैले नराम्रो सोच गर्नु हुँदैन, रिसाउनु हुँदैन, मलाई थाहा छ यो थ्योरीहरू, I know everything होइन। तर यो मैले लास्ट एपिसोडतिर पनि भनेको थिएँ, जस्तो कि easy to say difficult to do भन्छ नि, भन्नु सजिलो छ गर्नु गाह्रो छ भन्छ नि। अब यो कुरालाई कसरी चाहिँ भन्नु पनि सजिलो गर्नु पनि सजिलो कसरी बनाउने होइन, यो गर्नु लागि चाहिँ मलाई चाहिँ के मेरो ओन एक्सपिरियन्स म आफूले पनि होइन, यो जुन चाहिँ निन्द्रा हामीले जुन चाहिँ भन्छ sleep pattern is so important. अब आजभन्दा भनौँ न लगभग 100-200 वर्ष अगाडि जब यो हाम्रो इन्डस्ट्रियल रेभोल्युसन, त्यसपछि जुन चाहिँ अहिले 300 वर्ष अगाडि। त्यसपछि अनि हाम्रो जुन चाहिँ बत्तीको जुन चाहिँ एभोल्युसन भयो होइन, बत्ती आयो। त्यसपछि पहिला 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 हाम्रो के थियो भन्दाखेरि जुन चाहिँ क्यान्डलहरू बाल्थ्यो, कसै तपाईँहरूको गाउँतिर भनौँ न आजभन्दा 10-20 वर्षपछि क्यान्डलै बाल्थ्यो होला, अनि बत्ती हुन्छ, तेलको बत्तीहरू बाल्थ्यो होला। अब यो के भन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ ब्रेनभित्र दुई किसिमको यो हर्मोनहरू हुन्छ, जो चाहिँ सेरोटोनिन र मेलाटोनिन भन्छ। अब बेलुका हामीले जस्तो कि यो घडी पनि दुई किसिमको हुन्छ, यो इनर क्लक, आउटर क्लक। जुन चाहिँ बाहिरको घडी त औ 12 बज्यो खाना खानु पऱ्यो, 3 बज्यो चिया खानु पऱ्यो, बेलुका 6 बज्यो ओ काम सक्यो होइन, बेलुका 9 बज्यो होइन, 10 बज्यो, बिहान 5 बज्यो भनेर हामीले जुन चाहिँ यो बाहिरको क्लक हो, भित्रको क्लक भने भित्रको जुन चाहिँ घडी जुन चाहिँ छ, यो चाहिँ ब्रेनको जुन चाहिँ जब बिहान जब रोशनी आँखामा पर्छ या जब जुन चाहिँ भनौँ न जब अलिकति दिन अलिकति हुन्छ, जब शरीरभित्रको जुन चाहिँ हामीले सेरोटोनिन भन्छ यो रिलिज गर्छ। यो चाहिँ यसले चाहिँ के हुन्छ, यो चाहिँ यो के भन्छ बिहान भएको घडी सुरु हुन्छ भित्रको शरीरभित्रको ब्रेनको यो हार्मोनीको। अब बेलुका जब अलिकति अँधेरो हुँदै जान्छ हुँदै जान्छ के हुन्छ, मेलाटोनिन भन्छ, मेलाटोनिन यो रिलिज गर्छ र हामीलाई निद्रा लाग्छ, हामीलाई सुत्नु मनपर्छ जिउलाई। यो बेलुका भएको जुन चाहिँ भित्रको पनि आफ्नो आफ्नो एउटा इनर क्लक हुन्छ। अब मान्छेहरूले जुन चाहिँ आजभोलि कसै कसै जेटल्याग हुन्छ नि, अमेरिकातिर गएर अमेरिका अब नेपालको बिहान अमेरिकाको बेलुका भइरहन्छ होइन, अब अमेरिकामा 3-4 महिना बसेर फर्केर आउँदाखेरि बेलुका निद्रा लाग्दैन होइन, बिहान फेरि उठ्नु सक्दैन। सेम थिङ अमेरिकामा जाँदाखेरि यस्तै हुन्छ, मलाई पनि धेरैपल्ट भएको थियो होइन। अब त्यति बेला चाहिँ अमेरिकामा मान्छे जानेहरू के गर्छ भन्दाखेरि योले कहिले कहिले यो मेलाटोनिन भनेर चाहिँ यो क्याप्सुल हुन्छ, यसले के गर्छ, यसले खाएर चाहिँ बेलुका सुत्ने बेला खाएर चाहिँ अनि यसले चाहिँ यो दबाईले चाहिँ यो मेलाटोनिन के भन्छ केमिकल रिलिज गर्छ अनि बिस्तारै बिस्तारै निद्रा लाग्छ। यो चाहिँ यो फोर्स गरेर। तर हामीलाई नेचुरली के भन्छ यो भित्रको इनर क्लक चाहिँ हाम्रो अहिले सिस्टम राम्रो छ भने चाहिँ यो होल जिउभित्र भएको जति पनि के भन्छ यसलाई मुडहरू ब्यालेन्स हुन्छ। यो किन भन्दा यो सेरोटोनिन भनेको it has a यो के भन्छ कहिले कहिले यसले यो पनि भन्छ ह्याप्पिनेस हर्मोन पनि भन्छ होइन, इमोसन हर्मोन पनि भन्छ। यो भित्र अर्को धेरै के भन्छ हर्मोनहरू हुन्छ। यो बारेमा म कुराहरू धेरै गर्नु चाहन्न होइन। मैले भन्नु के खोजिरहेको छु, पोइन्ट, मेरो पोइन्टको कुरा चाहिँ के गर्नु खोजिरहेको छु भन्दाखेरि अब जुन चाहिँ बत्तीको एभोल्युसन आएपछि मान्छेले काम गर्ने समय जुन चाहिँ बिहानदेखि नै बेलुकासम्म, अब आजभोलि के हो बेलुका बेलुका पनि होइन बत्ती बालेर काम गर्न थाल्यो भन्दाखेरि रातिको प्याटर्न हरायो, बुझ्नुभयो नि। अब बिस्तारै बिस्तारै हामी बेलुका टिभीको एभोल्युसन आयो होइन, अब बेलुका फेरि टिभी हेरेर टिभी हेरेर टिभी हेरेर टिभीको लाइटले के गर्छ भन्दाखेरि ब्रेनभित्र यो ब्रेनको जुन चाहिँ मेलाटोनिन यसलाई प्रड्युस गर्नु सक्दैन, किनभने टिभी हेरेर बत्ती बालिरहेछ, टिभीको लाइट आइरहेछ, ब्रेनले के सोच्छ अझै पनि दिउँसै गर्छ भन्दाखेरि यो सेरोटोनिन र मेलाटोनिनको यो जुन चाहिँ केमिकल जुन चाहिँ के भन्छ यसलाई अब ब्यालेन्स नभएको कारणले गर्दा बिस्तारै बिस्तारै होल ब्रेनै ब्यालेन्स हुँदैन, अनब्यालेन्स हुन्छ। अब हामीलाई लाग्छ ए आज बेलुका 1 बजीसम्म म मुभी हेरिदिन्छु के जान्छ र, जाने के पनि होइन, तपाईँको ब्रेनको जुन चाहिँ होल हर्मोन अनब्यालेन्स हुन्छ, त्यस कारणले गर्दा होल अर्गन अनब्यालेन्स हुन्छ, ब्लड सर्कुलेसन अनब्यालेन्स हुन्छ, त्यस कारणले बिमारहरू हुन्छ। यो कुराहरू म धेरै लामो कुरा हो होइन, तर मैले आज चाहिँ इमोसनको कुरा गरिरहेको छु, मुडको कुरा गरिरहेको छु होइन। यो अनब्यालेन्स हुन्छ भन्दाखेरि मैले मेरो स्टुडेन्टहरूलाई के भन्छु भन्दाखेरि हाम्रो जुन चाहिँ पहिला पहिलाको जुन चाहिँ आजभन्दा भनौँ न 200-300 वर्ष अगाडिको जुन चाहिँ नेचुरल लोसँग, जुन चाहिँ प्रकृतिसँग जुन चाहिँ हामी जोडेर हामी जुन चाहिँ हिँड्ने गर्थ्यौँ होइन, बिहान उठ्यो काम गऱ्यो ठक्क बेलुका भयो घरमा होइन ठक्कै बस्यो, बेलुका 9 बजीतिर गयो सुत्यो होइन, ठक्कै बिहान उठ्यो, यस्तो प्रकारले टाइममा सुत्यो टाइममा उठ्यो, बुझ्नु भएन। यस्तो प्रकारले बेलुका हामी भनौँ न आजभोलि के भन्छ भन्दा त म्याक्सिमम् 10 बजीभन्दा काट्नु हुँदैन, 9, 9:30तिर बेडमा गइसक्नुपर्ने हुन्छ, 10 बजीतिर होइन सुतिसकेर बिहान तपाईँ जति चाँडो जस्तो भने 4:30 5 बजी उठ्दाखेरि यति फरक पर्दैन होइन, 5 बजी 6 बजी अब यो चाहिँ तपाईँको यो टाइम मिनिमम। अब आजभोलि डक्टरहरूले पनि त्यही कुरा गर्छ होइन, 7 to 8 our.
आजभोलि मान्छेहरूको यति बिजी हुन्छ होइन, बेलुका 12 बजी सुत्छ, बिहान 5 बजी उठेर काम जान्छ, 4 घन्टा 5 घन्टा। अब यसले बिस्तारै बिस्तारै यसले होल शरीरभित्र अनब्यालेन्स हुँदै जान्छ, हुँदै जान्छ, यसले बिमार बनाउँछ, मुड खराब गर्छ, इमोसनल अनब्यालेन्स हुन्छ। पहिला जानेको थ्योरीहरू then यो कुरा आउँछ, भन्नु सजिलो गर्नु गाह्रो भन्छ नि, यो कुरा then आउँछ। किन भन्दा शरीरले जब अनब्यालेन्स हुन्छ, होल हर्मोन नै अनब्यालेन्स हुन्छ, it's a quite difficult to apply the theory in practical. बुझ्नुभयो नि तपाईँले? अब मैले के कुरा अहिले भन्नु खोजेको, तपाईँहरू सबैजना if you want to have a really balance mood every day, तपाईँलाई राम्रो मुड चाहियो र तपाईँलाई भनौँ न अलिकति मलाई खुसी चाहियो भनौँ न, या अथवा अलिकति भनौँ न रिस कम्ती बनाउने, my best advice होइन, यो जुन चाहिँ स्लिपको प्याटर्नलाई तपाईँले आफूले ट्राई गर्नु सक्नुहुन्छ। एक महिनासम्म तपाईँले ट्राई गरेर हेर्नु होला, 9:30 10 बजी बिचमा सुतेर बिहान भनौँ न अब यो 7 to 8 आवरको टाइम गरेर अनि बिहान ठ्याक्कै कति बजी उठ्नुपर्छ, बिहान अलिक चाँडो उठेर होइन, अनि यो बिचमा तपाईँले एक महिनासम्म 7 to 8 our सुत्ने होइन, त सेम टाइममा सुत्ने र सेम टाइममा उठ्ने, यस्तो प्रकारले तपाईँले होइन यो टाइमलाई 4-5 घन्टा आज 10 बजी सुत्यो होइन, भोलि 12 बजी, पर्सि 9 बजी, निकोर्सी 12:30 बजी, काँगाकोर्सी 10:30 बजी, तपाईँले आफूले आफूले रिसर्च गर्नु सक्नुहुन्छ। जब तपाईँले यो सुत्नेको टाइम मेसअप गरेर होइन, तपाईँको भोलिपल्टको मुड कस्तो हुँदैछ हेर्नु त होइन। धेरै मान्छेले आफूले रिसर्च गरेको छ, त्यस कारणले गर्दा किन म त आज किन I feel, मलाई यस्तो फिलिङ भइरहेछ कि के नपुग्यो जस्तै, के नपुग्यो होइन, यो lost the whole pattern of sleeping भन्दाखेरि यो एटलिस्ट 7 to 8 our होइन हेल्थको लागि धेरै इम्पोर्टेन्ट हो। यसको त अब डिटेलै तपाईँले आफ्नै स्टडी गर्न सक्नुहुन्छ। अब यो मुडको कुरा गरिरहेको छु मैले होइन, मुड ब्यालेन्समा हुन्छ, इमोसनल ब्यालेन्समा हुन्छ। तपाईँले जुन चाहिँ त आफ्नो कसै कसै हुन्छ नि सानो कुरामा मान्छे झगडा गरिरहेको हुन्छ, किन यो सानो कुराले होइन, किनभने तपाईँको शरीरभित्रको जुन चाहिँ होल हार्मोनै अनब्यालेन्स छ, यो सानो कुराले यसलाई तपाईँ भित्रबाटै भनौँ न अनब्यालेन्स छ। अब बाहिरको अलिकति एउटा कसैले लाग्छ नि, हामी कहिले कहिले हामी दुईजना मान्छे झगडा गरिराख्दाखेरि हामी एज अ थर्ड पर्सन हामीले यस्तो हेर्दाखेरि के कारणले झगडा मतलबै छैन, यो किन झगडा गरेको, यसले यस्तो भन्यो, यो यस्तो भन्दामा झगडा गर्नुपर्छ हामीले लाग्छ नि। तर हामी आफै मान्छेलेसँग झगडा गर्दाखेरि मान्छे अर्को मान्छेले हेर्दाखेरि यही कुरा हुन्छ। किन भन्दाखेरि यो कुराले गर्दा होइन, मान्छेले लाग्छ नि ए सानो कुरामा झगडा, यो सानो कुराको होइन, यो तपाईँको भित्रको शरीरभित्रको भनौँ न होल नर्भस सिस्टमै अनब्यालेन्स छ होइन, होल हार्मोनै अनब्यालेन्स छ, होल केमिस्ट्री अनब्यालेन्स छ। अफकोर्स सानो कुरा होइन, सानो अलिकति पानी पऱ्यो मान्छे रुन थाल्छ होइन, कसै त हो यति इमोसन अनब्यालेन्स हुन्छ होइन, मन दुखेर हुन्छ। अब मैले कुरा चाहिँ पोइन्टको कुरा के गर्नु खोजेँ भन्दाखेरि तपाईँ आफूले रिसर्च गर्नु, स्टडी गर्नु होइन, तपाईँले धेरै आजसम्म धेरै भनौँ ज्ञानहरू पाइसक्यो होइन, तपाईँले कसै टिभीबाट, बुवा आमाबाट, टिचरबाट कति ज्ञान नि, अब ज्ञानलाई एप्लाई गर्नु पऱ्यो। एप्लाई गर्नु लागि तपाईँको मुडलाई स्टेबल हुनुपर्छ, तपाईँको इमोसन स्टेबल हुनुपर्छ, तर तब पो हामी गएर यो आफ्नो नलेजहरूलाई एप्लाई गर्नु सक्छौँ नि। जब आफ्नो मुडै ब्यालेन्स छैन, शरीरै ब्यालेन्स छैन, नर्भसै ब्यालेन्स छैन, हार्मोनै ब्यालेन्स छैन, कहाँ यो नलेज एप्लाई गर्नु त टाढोको कुरा हो नि। त्यस कारणले गर्दाखेरि तपाईँले ट्राई गर्नु होला एक महिनासम्म यो सेम टाइममा सुत्ने, सेम टाइममा उठ्ने होइन। पहिला पहिलाको जुन चाहिँ गुरुकुलतिर त होइन ठ्याक्कै टाइममा होइन सुत्यो टाइममा होइन। अब अर्को कुरा, सुत्नुभन्दा अगाडिको जुन चाहिँ प्रिपेरेसन हुन्छ that also define, यसले पनि धेरै ठुलो यो तपाईँको निन्द्राको क्वालिटी होइन, सपनाको क्वालिटी र भोलिपल्टको मुडलाई पनि धेरै यो के भन्छ इफेक्ट पर्छ। What is के हो सुत्नुभन्दा अगाडिको जुन चाहिँ प्रिपेरेसन हुन्छ। अब मान्छे कसरी सुत्छ बुझ्नुभएको होइन? अब पहिला पहिला भए त मान्छेले होइन किताबहरू पढेर घरपरिवारसँग कुराहरू गरेर सुत्थ्यो। आजभोलि मान्छेहरूले कसरी सुत्छ? मोबाइल हातमा समात्छ, कम्प्युटर हातमा, ओछ्यानभित्र कम्प्युटर बोकेर होइन मुभी हेर्छ। मुभी हेर्दा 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 आँखा दुखिसक्यो हुन्छ, 12 बजिसक्यो आँखा दुखिसक्यो, अझै एउटा सिरियल सकिसक्यो सेकेन्ड सिरियल थर्ड सिरियल होइन, अब युट्युबतिर या जे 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 तपाईँले युज गरेको छ आँखा दुख्नेसम्म होइन मुभी के भन्छ सिरियलहरू हेरेर या मुभीहरू, एउटा मुभी सक्यो सेकेन्ड मुभी होइन, न यो फेसबुकतिर इन्टरनेटतिर गएर आँखा दुखिसक्यो होइन, यता पुरा ढाड दुखिसक्यो होइन, यता के भन्छ अझै पनि हेरिरहेको छु, जब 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 पुरै जिउले थाम्नै सक्दैन अनि सुत्छ। म तपाईँहरूलाई भन्छु, यसको रिसर्च पनि धेरै छ होइन, मेडिकली रिसर्च छ। स्लिपको क्वालिटी बिग्रिन्छ तपाईँको, भनौँ न यसले स्लिपको क्वालिटी, ड्रिमको क्वालिटी, अब भोलिपल्टको मुड, इमोसन, कसैको यो चाहिँ सेन्सिटिभ हुन्छ थाहा पाउँछ, बुझ्नु भएन? कसैको सेन्सिटिभ हुँदैन, बिस्तारै बिस्तारै यसलाई के भन्छ हामीले थुपार्दै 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 भोलि 1-2 दिन वर्ष 10 वर्षपछि यसले बिमार लिएर आउँछ या मुडको त कुरै नहुनु कुरा, बुझ्नुभयो तपाईँले? भन्दाखेरि मैले मेरो स्टुडेन्टहरूलाई के एडभाइस दिन्छु भन्दाखेरि सुत्नुभन्दा अगाडिको it's a very important यो इभेन्ट। सुत्नुभन्दा अगाडि एटलिस्ट आजभोलिको साइन्टिस्टहरूले के भन्छ, मनोवैज्ञानिकहरूले पनि के भन्छ, डक्टरहरूले के भन्छ भन्दा 2 घन्टा सुत्नुभन्दा अगाडि 2-3 घन्टासम्म चाहिँ इन्टरनेट, मोबाइल, टिभीहरू के पनि नचलाउनु भनेर एडभाइस गर्छ। That's a very important advice. बत्ती पनि धेरै नबाल्नु भन्छ होइन, किन यो सेरोटोनिन बत्ती 5वटा बत्ती छ भने चाहिँ होइन, एउटा बत्ती मात्रै, 4वटा निभाइदिएर अलिकति डिम अलिकति होइन भए पनि यस्तो प्रकारले the best thing you can do is that अलिकति रिल्याक्स गर्ने होइन, अलिकति आफूले आफू किताबहरू पढ्ने या अथवा ध्यानहरू गर्ने, अलिकति मेडिटेसनहरू गर्ने, अलिकति घर फ्यामिलीसँग अलिकति टाइम कुराहरू गर्ने। So that is the best way to अलिकति रिल्याक्स गरेर चाहिँ निन्द्रामा सुत्नुभन्दा अगाडि खुट्टाहरू धुनु सक्यो भने चाहिँ अलिकति फ्रेस गरेर अलिकति पखाल्नु सक्यो भए पनि अब दाँत त सबैले मलिहाल्छ होइन, अलिकति फ्रेस, अलिकति खम, अलिकति भनौँ अलिक रेडी गरेर चाहिँ गरेर अनि पूजापाठहरू छ भने गर्ने, किताबहरू पढ्ने, घर परिवारसँग कुरा गर्ने, इमोसन यो फेरि यो धेरै यो डिस्टर्बिङ कुरा नगर्ने होइन, अलिकति राम्रो खालको यस्तो प्रकारले होइन। TV, internet it's not advisable होइन, मोबाइललाई होइन स्विच अफै गरेर 2 घन्टा अगाडि नै होइन राखेर साइडमा राखेर then you go to the bed. यो धेरै इम्पोर्टेन्ट हो होइन। अब अर्को इम्पोर्टेन्ट के हो, हामी उठिसकेपछि चाहिँ के गर्छ? आजभोलि यति उठिसकेर होइन सबैजना स्ट्रेसमा अचानक कसै त अलार्मले ट ट ट ट ट गरेर उठाइदिन्छ होइन, कसै त उठ्ने बित्तिकै होइन समय छैन, सास तान्ने समय छैन, सट्टै गयो टोइलेटमा ब्रस सरस गयो होइन, लुगा सुगा गरेर जम्प होइन, बाहिर गएर बाहिरतिर कहाँ कहाँ खाना ब्रेकफास्ट पाउँछ समातेर कुदेर जान्छ। भन्दाखेरि यसले पनि the whole डेको स्ट्रेस, इमोसन, मुडलाई यो धेरै इफेक्ट पर्छ। आजभोलिको ठुलो गुरुहरूले या साइन्टिस्टले या साइकोलोजीले के भन्छ भन्दा बिहान उठिसकेर कमसेकम आफूले आफूलाई समय दिनु होइन, कमसेकम धेरै दिनु सकेन भने 1 घन्टा दिनु, बुझ्नु भएन, या आधी घन्टा उठिसकेर अलिकति रिल्याक्स गर्ने होइन, 5-6 मिनट अलिकति मन शान्ति गरेर ध्यान गर्ने, या अथवा पूजापाठहरू तपाईँहरूले आफ्नो पूजा के के गर्छ गर्ने, योगा गर्नु आउँछ भने अलिअलि योगाहरू गर्ने होइन, अलिकति योगै गर्नु छ मलाई मन लाग्दैन ठिकै छ, ध्यानै गर्नु मन लाग्दैन ठिकै छ, अलिक जोगिङतिर जाने, अलिक हिँडेर होइन नेचरतिर या अथवा हिँडेर या अथवा अलिकति जिउहरूलाई एक्सर्साइज गर्ने, जे गरे भए पनि अलिकति सट्टै फ्रेस भएर अनि मजाले रिल्याक्स गरेर खाजाहरू खाएर बाहिर निस्क्यो भने चाहिँ that also affect the whole डेको मुडलाई। भन्दाखेरि आजको कुरा हामीले के गर्यो भन्दाखेरि यो निन्द्राको जुन चाहिँ प्याटर्न कतिको इम्पोर्टेन्ट, एभ्री डे सेम टाइममा सुत्ने बानी राख्ने र बिहान अलिक चाँडो उठ्ने, भनेको बेलुका चाँडो सुत्ने, बिहान चाँडो उठ्ने, सेम टाइमको प्याटर्न राख्ने र 7 to 8 hour every day एक महिनासम्म तपाईँले ट्राई गर्नु होला। योले कतिको मुडलाई, तपाईँको इमोसनलाई कतिको इफेक्ट गर्दैछ, कतिको इम्प्रुभ हुँदैछ तपाईँको जुन चाहिँ ब्यालेन्स। सेकेन्ड मैले के गरेँ कुरा, हामीले के गर्यो भन्दा सुत्नुभन्दा अगाडि यो जुन चाहिँ ब्रेनलाई यो जुन चाहिँ टोटली अनब्यालेन्स गरेर होइन, टोटली यसलाई ब्रेनलाई स्ट्रेस दिएर सुत्ने होइन, इन्टरनेट मोबाइल यस्तो गरेर होइन, अलिकति रिल्याक्स गरेर, बुझ्नु भएन, सुत्नुभन्दा अगाडि अलिकति आफूलाई समय दिएर ध्यान गर्नु आउँछ भने अलिअलि ध्यानहरू गर्ने होइन, सिम्पल एक्सर्साइजहरू गर्ने, घरसँग परिवारसँग कुरा गर्ने या किताबहरू पढ्ने, अलिकति फ्रेस गरेर सुत्दाखेरि एउटा आनन्द प्रकारले बेडमा जाने। That will also affect the whole sleep, whole dream, बुझ्नु भएन, भोलिको मुड पनि तपाईँले इफेक्ट गर्छ। र थर्डमा मैले कुरा के गरेँ भन्दा उठिसकेपछि चाहिँ that also very important episode भनौँ न, जब तपाईँ उठिसकेपछि चाहिँ अलिकति अचानक उठेर डरिहाल्ने होइन, उठिसकेपछि चाहिँ अलिकति मनलाई अलिक शान्ति गर्ने, र अलिकति यो ध्यान मुद्रामा बसेर अलिकति आँखा बन्द गरेर 1-2 मिनटसम्म ध्यान गर्ने। त्यसपछि अलिकति समय छ भने चाहिँ होइन, आफूले योगा गर्न आउँछ भने योगा गर्ने, पूजा गर्न आउँछ पूजा गर्ने होइन, एक्सर्साइज गर्ने या अलिकति जोगिङहरू गर्ने। अलिकति उठ्ने सक्ने बित्तिकै मोबाइल समातेर इन्टरनेटमा फेसबुकमा होइन, यस्तो यस्तो होइन। Then the whole stress will be, whole day you will be not in the balance. बिहान उठेर मोबाइल, यो आजभोलि धेरै रिसर्चहरू छ यसको बारेमा होइन, भन्दा बिहान उठिसकेर अलिकति आफूले आफूले समय दिने, अलिकति रिल्याक्स, अनि त्यसपछि चाहिँ होइन ब्रेकफास्टहरू गरेर घरमा काममा निस्क्यो भने चाहिँ तपाईँको जुन चाहिँ मुड ब्यालेन्समा हुन्छ। जब मुड ब्यालेन्समा हुन्छ and you are a good human being होइन, हामी सबै धेरै राम्रो भनौँ न ह्युमन बिङ हो। यो जब मुड ब्यालेन्स हुन्छ मान्छेले कति धेरै राम्रो कामहरू गर्छ, बुझ्नु होइन। धन्यवाद सबैलाई।